जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी त्यो आध्यात्मिक रुझानमा, त्यो गहिराईमा, हिजो निन्द्रा देवीको प्रसादको ग्रहणको सन्दर्भ पनि जोडिएको थियो। बिहानदेखि बेलुकासम्मको जीवनलाई त्यो वास्तविकतामा, त्यो सत्यसँग साक्षात्कार गरेर वर्तमानमा जिउने र भोग्ने क्रमको सन्दर्भ छ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ।
धन्यवाद।
हिजो निन्द्राको कुरा गऱ्यौँ, निन्द्राकै अर्को एउटा पाटो जस्तो धेरै मान्छेले भन्ने गरेको सुनिन्छ, घरमा एक्लै दुक्लै भयो भने, आजकल त एक्लै दुक्लै त धेरै पर्छन्, कोही विदेश गएको छ, कोही पढ्न छोराछोरी सहर गएको छ, कोही कहाँ छ, अनि मान्छेमा त्यो भूत प्रेत पिशाच अथवा के के कुराको त्यो अन्धविश्वास भनौँ अथवा विश्वास जे भनौँ, अनि चोर डाका फटाहरूको पनि त्यो डरले मान्छे त्यही डरले सुत्न सक्दैन अरे। धेरै मान्छे चाहिँ अझ बढी स्त्रीहरूमा त्यो समस्या हुन्छ अरे, सुत्न खोजो कि कताबाट के आवाज आउँछ, ड्याङ ड्याङ र डुङडुङ, कता कहाँ के को कहिले बित्या छ त्यसको पनि गर्दा त्यसले पोलेर निदै दिँदैन। यो विषयमा पनि सोधिदिनुहोस् भन्नुभएको थियो।
हामीले जुन सुत्दाखेरि गर्ने समग्रताको जुन प्रयोगको चर्चा गर्दै थियौँ र छौँ, यो प्रयोग गरेर हेरौँ त। सुत्ने बेलामा म समग्र भएर सुतेँ भने नि म भित्र यस्तो गहिरो आत्मविश्वास आउँछ कि कसैले मलाई हल्लाउन सक्दैन क्या। मलाई के लाग्छ भने भूत प्रेत पिशाच यी केही पनि, पहिलो कुरा त म भित्र गहिरो हुने बित्तिकै अरू कसैले मलाई बिगार्न सक्छ भन्ने लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। जब म समग्र हुन थाल्छु नि, म भित्रबाट यस्तो आत्मविश्वास जन्मिन्छ, यस्तो जन्मिन्छ त मलाई कसैले बिगार्न सक्छ भन्ने लाग्दै लाग्दैन। दोस्रो के हुन्छ भने मेरो चेतना यस्तो मिठो भइसकेको हुन्छ, यति समग्र भइसकेको हुन्छ कि त्यो चेतनामा सबै समाहित हुन्छ क्या। त्यो चेतनामा त्यो यो तपाईँ यहाँले भन्नुभयो नि चोरहरू, त्यसपछि भूत प्रेत पिशाच होला, डाका होला, अथवा चाहिँ घरमा हुने विभिन्न प्रकारका झन्झट होला, तनाव होला, ती सबै कुरा पनि समाहित हुन्छन् र निद्रा मिठो हुन्छ। कुनै पनि कुराले मलाई व्यवधान पार्न सक्दैन, कुनै पनि कुराले मलाई हल्लाउन सक्दैन।
एक्लोपनकै सबभन्दा बढी चिन्ता हुन्छ मान्छेहरूलाई।
अझ यो जुन हामीले प्रयोग भन्यौँ, यो प्रयोगलाई मित्रहरूले गरेर हेर्नुभयो, केही दिनको प्रयोगबाट यसलाई साध्नुभयो भने त्यो जुन एक्लोपन छ, त्यो एक्लोपनले यस्तो मिठो वरदान दिन्छ, यस्तो मिठो आशिष दिन्छ। म बार बार भन्ने गर्छु मेरा मित्रहरूलाई कि मलाई सबैभन्दा प्यारो चाहिँ एक्लोपनै लाग्छ, तर अरूसँग पनि खुसी नै हुन्छु भन्छु कि म। किन म जब एक्लै हुन्छु नि त म आफैतिर फर्किन सक्छु कि मलाई कसैले व्यवधान गर्न सक्दैन। र आफैतिर फर्किँदा समग्र हुँदा केही पनि कुराले मलाई व्यवधान गर्न सक्छ, कसैले मलाई बिगार्न सक्छ भन्ने सोचेँ र यसको परिणाम के हुन्छ, म केहीसँग पनि डराउँदिनँ र पनि केही घटना घटिहाल्यो भने त्यो घटनाप्रति म राम्रो व्यवहार गर्न थाल्छु र त्यहाँ उपस्थित हुन सकिहाल्छु क्या। तनावमा मान्छे किन जान्छ? घटना घटेको छैन, घटना घट्ला कि भन्ने डरले न हो।
डरले हो।
पहिलो कुरो म समग्र भएँ, सुत्ने बेलामा यो प्रयोग मैले गरेँ भने म घटना घट्ला कि भन्ने डरबाट मुक्त हुन्छु, डरबाट मुक्त पनि हुन्छु र दोस्रो के हुन्छ भने घटना घटिहाल्यो भने पहिलेभन्दा राम्रोसँग त्यसलाई म सुल्झाउन सक्छु क्या। किनभने म समग्रतामा छु, म मेरो होसमा छु, म पुरै आफूमा स्थित छु। यस्तो व्यक्तिले जीवनमा केहीसँग पनि डराउनु पर्दैन। अब म एक्लै भएँ, मेरो घरमा कोही छैन, मलाई पानी खान दिने को होला,
एक्लै हुँदा त धेरैले चाहिँ सुत्न साथी ल्याएर सुतेको सुनिन्छ नि, बनाउँछौँ
सुतिहाल्छन्। टेलिभिजन पनि साथी बनाउँछौँ हामी, रेडियो पनि साथी बनाउँछौँ, त्यो एक्लै हुँदाका साथी हुन्। तर यो चाहिँ अलिकति निकृष्ट मनस्थितिको लागि मात्रै हो। अलिकति माथि हुँदै गएँ भने त्यो एक्लो विचलित मनस्थिति, एक्लोपनको आनन्द छुट्टै हुन्छ।
विचलित मनस्थितिको लागि।
मैले चाहिँ जबरजस्ती अरूबाट अलग गरेर साथीभाइहरू नबनाएर एक्लिनु पर्दैन। व्यक्ति एक्लो छ नै, म भित्र कोही पनि कहिले पनि पस्न सक्दैन। मेरो घरका परिवारका सदस्यहरू कहाँ हुन्छन्? बाहिरै हुन्छन् त जहिले। म भित्र कोही पस्न सक्छ? कोही पनि सक्दैन संसारमा। ईश्वरले मनुष्यलाई एक्लो बनाएको छ क्या। ईश्वरले मनुष्यलाई एक्लो बनाएको छ। सामाजिक प्राणी त हो, हामीले केवल man is a social animal, मनुष्य सामाजिक प्राणी हो भनेर पुस्तकमा लेखेर सिकायौँ, तर man is born to be alone, मनुष्य एक्लै हुनको लागि जन्मिएको भनेर चाहिँ हामीले लेखेनौँ, किनभने यी पुस्तकहरू पनि डरछेरुवाले लेखेका हुन् क्या, यी यस्तै प्रकारका क्या, जति बुझे त्यति लेखे, त्यो गहिराई
जति बुझे त्यति लेख्या हुन्, त्यो राजनैतिक, सामाजिक, आर्थिक आँखाबाट त हो, किनभने मान्छे त्यो बाहिर सर्भाइभ जिउनका लागि त सामाजिक प्राणी नै हो नि, किनभने त्यो पुस्ताको निरन्तरताका लागि पनि सामाजिक प्राणी हो नि।
हो। तर यो त आधा पाटो हो नि त, यो त बाँच्नु खानु मात्रै हो नि जीवनको। जीवनमा त म त एक्लै छु नि, सबै कुरो मभित्र छ। तपाईँले बोल्नुभएको पनि मैले मभित्र गएर मात्रै अनुभव गर्ने हो। तपाईँले बोल्नुभएको मेरा कान त खुला छन्, तर मेरो मन चाहिँ अन्यत्र भागिरहेको छ भने तपाईँको कुरा सुन्न सक्छु म? सक्दिनँ नि। तपाईँले बोलेको कुरा सुन्नको लागि त म मेरो हृदयको गहिराइमा छिर्नुपर्छ, आफू एक्लै हुनुपर्छ आफू, र मात्रै तपाईँलाई सुन्न सक्छु।
आफू खुल्नु पर्यो, सुन्न तयार त हुनु पर्यो।
कसैलाई प्रेम गर्नको लागि पनि म बडो स्वतन्त्र हुनुपर्छ, म एक्लै हुनुपर्छ, अनि बल्ल प्रेम गर्छु। यसरी एक्लोपनदेखि नडराउँ, निद्रादेखि नडराउँ, अलिकति पनि यो प्रयोग नडराउनु भनेर त कसैले सक्दैन, सैद्धान्तिक हुन्छ।
सक्दैन।
तर यो जुन प्रयोग हामी भन्दैछौँ, यो प्रयोग हामीले जीवनमा गऱ्यौँ भने त्यो गहिराई आउँछ। थोरै अब जो निन्द्राबाट बिउजिँदाको अवस्था मैले चर्चा गर्दै थिएँ अघिल्लो श्रृङ्खलामा, त्यसलाई बिट मारेर अरू एउटा दुईवटा बिम्ब म जोड्न चाहन्छु। जब निन्द्रा खुल्छ हामीले भनेका थियौँ, पहिले आवाजप्रति सजग हुने, त्यसपछि प्रकाशहरूप्रति सजग हुने। म प्रकाशलाई चाहिँ म सूर्यदेवको प्रसाद भन्छु क्या, त्यसलाई म सूर्यदेवको प्रसाद भन्छु, सूर्यको प्रसाद खानु भन्छु क्या म। किनभने सबै प्रकाश, सबै रङहरू जम्मै सूर्यको प्रसाद हो क्या, सूर्यको कारणले हुने हो। यो फोटोन एक्टिभिटिजहरू हुन् यिनीहरू, विज्ञानले भन्छ फोटोन एक्टिभिटिजहरू हुन्। त्यो फोटोन एक्टिभिटिजप्रति सजग हुने बित्तिकै पुरै म सबैसँग जोडिन्छु क्या, सबैसँग मेरो तार जोडिन्छ। अब दिनभरि म जे व्यवहार गर्छु, म जे गर्छु, मेरो जीवनमा गहिराई पनि आउँछ, सबैसँग आत्मीयता पनि आउँछ, म कर्मठ पनि हुन्छु, म निडर पनि हुन्छु, म शान्त पनि हुन्छु, म सक्रिय पनि हुन्छु, म ऊर्जाशील पनि हुन्छु। सबै कुराहरू मेरो जीवनमा आउन थालिहाल्छ। सुत्नु र उठ्नुलाई हामीले व्यवस्थित बनाऊँ, समग्रता ल्याउँ यहाँ। अब एउटा दुईवटा अरू बिम्ब मैले जोड्छु भन्दै थिएँ। सुत्ने उठ्ने अलावा व्यक्तिले कर्म गर्छ, म कर्मलाई थोरै जोडौँला यहाँ। जब म काम गर्छु, काम गर्दा कर्म म गर्दाखेरि म यो जुन कर्म छ, यो काम छ मेरो, मैले कोदालो खनिरहेको होला, अथवा मैले हलो चलाइरहेको होला, अथवा मैले साइकल कुदाइरहेको होला, अथवा मेरो कार्यालयमा म काम गरिरहेको होला, अथवा म संवाद गरिरहेको होला, अथवा भोजन बनाइरहेको होला, अथवा म पढिरहेको होला, विद्यार्थी होला, पढाइरहेको होला, म शिक्षक होला, मोटर गाडी हाँकिरहेको होला, म जे पनि गरिरहेको छु नि, त्यो कामलाई थोरै एकछिन एकछिन त्यो कामसँग मैले मेरो हृदय जोडौँ, त्यो कामसँग मैले मेरो हृदय जोडौँ, त्यसलाई थोरै केही बेर समग्रताका साथ त्यो कामलाई हेरौँ र त्यो कामसँग जोडिएर कि यो मेरो जीवनको अङ्ग हो, यो मेरो जीवनको अङ्ग हो, कर्म मेरो जीवनको अङ्ग हो, कर्म मबाट अलग हुन सक्दैन, म कर्मबाट अलग हुन सक्दिनँ भन्ने गहिरो बुझाइका साथ मैले मेरो कामलाई प्रारम्भ गरेँ भने त्यो कर्मप्रति, त्यो कामप्रति म प्रेम भर्न थाल्छु र कर्मसँग प्रेममा पर्नु नै धर्म हो।
अथवा हाम्रो जस्तो संवाद गरिरह होला।
धर्म के हो भन्दा कर्मको प्रेम नै धर्म हो। कर्म धन प्रेम बराबर धर्म हुन्छ मनुष्यको जीवनमा, किनभने मनुष्यको योनि कर्म योनि हो। अब त्यो काम म जे पनि गर्दैछु नि, त्यो कामप्रति बडो समग्रता आउँछ कि त्यो काम मेरो जीवनको अङ्ग बन्न थाल्छ। त्यो काम चाहिँ मैले गर्नुपर्ने, दिनभरि काम गरेर कतिखेर बिदा लिएर घर भागौँ म, अथवा यो कामलाई चाहिँ म अरूको टाउकामा सारिदिउँ, यो कामलाई म नगरौँ, यो कामबाट म बचौँ, यो कामलाई म छोट्याउँ, यो कामप्रति म बेमानी गरौँ, नगरिकन गरेँ भनौँ, समग्रमा कामचोर भनौँ, त्यो प्रवृत्ति मेरो जीवनमा आउँदैन।
समग्रमा कामचोर भनौँ,
अब कामचोरी त सबैभन्दा ठुलो चोरी हो संसारमा, हामीले यसको चर्चा गरेका छौँ।
ठान्छौँ कि त्यो त कार्यालय प्रमुखलाई ठगिरहेछौँ, हाकिमलाई ठगिरहेछौँ, त्यो त प्रकारान्तरले आफूलाई ठगिरह हो।
विद्यार्थीले सोच्छ मैले शिक्षकलाई ठगिरहेको छु। कुन विद्यार्थीले शिक्षकलाई कहिले ठग्न सक्यो? आजसम्म त भएको छैन, भविष्यमा पनि हुँदैन। मैले ठगेँ आफैलाई ठग्ने हो, मैले आफूलाई बाहेक ठग्न सक्ने अर्को तेस्रो व्यक्ति कोही पनि छैन। त्यसपछि अब त्यो कामप्रति म समग्रताले भरिएँ भने नि कामसँग म जोडिन्छु कि अब काम मेरो जीवनको अङ्ग हुन्छ र त्यो काम मैले जति गरे पनि त्यसले मेरो मनलाई खलबल्याउँदैन, व्यवधान ल्याउँदैन के। होइन भने त्यो बडो काम बोझ हुने, भार हुने, तनाव हुने, त्यो कामप्रतिको चिन्ता हुने हुन्छ, त्यस्तो होइन। अब त्यो कामले मेरो मन पनि फैलाइदिन्छ, म भित्रको एउटा बुद्धिमत्ता पनि ल्याउँछ, त्यो कामलाई गर्ने सहज ढङ्ग पनि म सिक्छु, त्यो म कामसँग प्रेममा पर्न थाल्छु। बिस्तारै बिस्तारै मेरो जीवन एउटा कर्मठ व्यक्तिको जीवन, कर्मयोगीको जीवन बन्न थाल्छ, कर्मयोग जन्मिन्छ काम बडो ठिक शब्द प्रयोग गर्नुभयो, काममै लय आउँछ।
लय, त्यो काममै लयात्मक हार्मोनी हुन्छ।
काम नै यस्तो मिठो, यस्तो मधुर हुन्छ कि यो कामकै माध्यमबाट मैले ईश्वरको खोजी गरिरहेको छु जस्तो लाग्न थाल्छ। व्यक्ति आफै आध्यात्मिक हुन्छ, व्यक्ति आफै धार्मिक हुन्छ, व्यक्ति आफै ध्यानी हुन थाल्छ कर्मको माध्यमबाट, कर्मलाई ठिकसँग सम्पादन गर्यो भने। र हामीले यस्तै व्यक्ति खोज्या न हो, हामी पनि यस्तै बन्न खोजेको हो।
जरुर।
यो हामीले कर्मको विषयमा गऱ्यौँ। अब जीवनका दैनिक क्रियाकलापको विषयमा चर्चा गर्दैछौँ। एउटा अर्को बिम्ब म जोड्न चाहन्छु। म हिँडिरहेको छु भने त्यसलाई मैले कसरी समग्रता बनाउने। जब म हिँडिरहेको हुन्छु, हिँडिराख्दाखेरि म के गर्छु भने नि, म भित्रको एउटा विचार बोकेर हिँड्छु। व्यक्ति आफ्नै पुराना विचारहरूलाई भित्रबाट घुमाउँदै फिराउँदै, जसरी त्यो गाई बस्तुले खाना खाइसकेपछि उग्र्याउँछन् नि, पावर मार्छन्, उग्र्याउँछन्, ठिक त्यसै गरी हामी विचारलाई उग्राइरहेका हुन्छौँ। हिजो गरेका कुरा, अस्ति गरेका कुरा, कसैसँग भएको मिठो संवाद, कसैसँग भएको नमिठो संवाद, सबै कुरालाई उग्राइरहेका हुन्छौँ। जब म उग्राइरहेको हुन्छु तब बाहिर हिँड्दाखेरि जीवन त गतिशील छ नि, बाहिर आकाश पनि छ, पन्छीहरू पनि छन्, बोट बिरुवा पनि छन्, मनुष्यहरू पनि छन्, पृथ्वी पनि छ, पृथ्वीको गन्ध छ, प्रकाश छ, पाँचवटै यो महाभूतहरू, पञ्च महाभूत त्यहाँ जीवन्त छन् क्या। तीप्रति म खुल्दैन, तीप्रति म उपलब्धै हुन्न क्या। त्यो व्यक्ति बडो एउटा अँध्यारो कोठामा आफूलाई सीमित गर्छ। म यसो हिँड्छु, हिँड्दै गरेका व्यक्तिलाई यसो हेर्छु, त्यो व्यक्ति त कहाँ हिँडिरहेको छ, ऊ त आफैभित्र आफैभित्र घुमिरहेछ क्या। त्यो चाहिँ दाइमा चाहिँ लगाएको गोरु जस्तै, त्यो पनि आँखामा पट्टी बाँधेर त्यो चाहिँ तोरीको दाइमा लगाएको हुन्छ नि गोरुहरू, घुमेको घुमै गर्छ, कहीँ पनि पुग्दैन। ठिक त्यसै गरी त्यो कुनै हिँड्दाखेरिको मजा छैन। जीवन त गति हो नि त, त्यो हिँड्दाखेरि जीवन गतिशील हुन्छ नि। व्यक्तिले आफ्नो गतिशीलता, आफ्नो डाइनामिजम थाहा पाउँछ क्या हिँड्दाखेरि। हिँड्दाखेरि शरीरका प्रत्येक अङ्ग प्रयोग हुन्छन्, सबै अङ्गको मसाज हुन्छ, सबै अङ्गको व्यायाम हुन्छ हिँड्दाखेरि। त्यसप्रति व्यक्तिको ध्यानै जाँदैन। अब व्यक्तिको ध्यान कहाँ गएको छ? पुरै एउटै कुरालाई लिएर खेलाइरहेको छ। यसलाई के गर्ने? फेरि दुईटा कुराप्रति सजग हुने। सबभन्दा पहिले त के गर्ने भने यो चाहिँ तपाईँको यो जति पनि आवाजहरू आइरहेछन् नि वरिपरिबाट, ती आवाजहरूप्रति सजग हुने। यो चाहिँ सबै आवाजहरू चाहिँ यो ओमकारको नाद चलिरहेको छ भन्ने अनुभव गर्ने, अथवा चाहिँ मन्दिरमा बजेका घन्टाहरूलाई हामी त बच्न खोज्दैनौँ नि, त्यस्तै अनुभव गर्ने। यी सबै आवाजहरूप्रति म खोलिदिने क्या आफूलाई। बाहिरको सबै आवाजहरूलाई मैले आत्मसात गर्ने। गाडीका ठुल्ठुला होर्न होला, जेसुकै हुन्, आवाज त आएर ठोकिरहेछ, मेरो कान त खुला छ। मैले त्यो आवाजलाई मन पराए पनि मेरो कान खुला छ, मन नपराए पनि मेरो कान खुला छ। तर मैले त्यो आवाजलाई मन पराइनँ भने त्यो आवाजलाई छेकेबार लगाउन, आवाजलाई मैले ब्लक गर्न ऊर्जा खर्च हुन्छ, अनि भित्रको विचारमा चलिराख्न ऊर्जा खर्च हुन्छ, मेरो ऊर्जा पूर्ण रूपमा सकिन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी केही उदाहरण मार्फत त्यो निन्द्राको विषय होस्, कर्मको विषय होस् अथवा हिँडाइबाटै होस् कि त्यो जीवनलाई समग्रतामा कसरी ग्रहण गर्ने, यो क्रम अझै जारी छ। हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी कसरी जीवनलाई सम्पूर्णतामा, समग्रतामा ल्याउन पुर्याउन सकिन्छ, जसले सबै आफूलाई आफूमा केन्द्रित गर्न सकोस्। कामबाटै अध्यात्म होस्, हिँडाइबाटै अध्यात्म होस्, सुताइबाटै अध्यात्म होस्, खुवाइबाटै अध्यात्म होस्। गुरु पुनः स्वागत छ। समग्रता भयो भने त मान्छेले बेहोस नै हुँदैनन्। बाटोमा तपाईँले गाडी चलाएको हेर्नुहोस् अथवा अरू हिँडेको मान्छे हेर्नुहोस्, तिनीहरूलाई मात्रै ध्यान दिनुभयो भने पनि थाहा हुन्छ कि यो यसको मनमा के कुरा खेलिरहेछ।
प्रश्न थाहा हुन्छ। यो आफ्नो लोकमा भित्र हराइरहेको छ कि सबै जीवन जगतप्रति खुला छ, थाहा भइहाल्छ। वास्तवमा हिँडिरहेको व्यक्तिलाई हेर्ने हो भने मलाई के लाग्छ भने कर्मचारीहरूको अन्तर्वार्ता हुन्छ नि, इन्टरभ्यू, त्यो कोठामा लिनु पर्दैन कि हिँडिरहेको व्यक्तिलाई हेरिरहनु थाहा हुन्छ यो व्यक्ति काम लाग्ने छ कि छैन, मेरो लागि हो कि होइन यो व्यक्ति थाहा हुन्छ क्या, थाहा हुन्छ। अब हामी यो हिँड्ने बिम्बलाई थोरै चर्चा गर्दै थियौँ नि, अरू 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 पर्केलौँ यसलाई।
अरू पर्गेलो।
अब म हिँडिरहेको छु, सबभन्दा पहिले हामीले भन्यौँ कि आवाजहरूप्रति सतर्क हौँ म, अथवा ओमकारको प्रसाद खाउँ म। त्यसपछि दोस्रो म रङहरूप्रति, उज्यालोप्रति, जतिसुकै टाढो घाम होस् अथवा चाहिँ बाहिर भएका जुन रङहरू छन्, यो बोट वृक्षका रङहरू छन्, मान्छेका अनुहारहरू छन्, यी जम्मै सूर्यको प्रकाशले कारणले देखिने हुन्। सूर्यको प्रकाश नभए यी जम्मै देखिँदैन थिए।
त दोस्रो म के गरौँ, सूर्यको प्रसाद खान थालौँ। म ओमकारको प्रसाद पनि खाउँ, त्यसपछि के को प्रसाद खाउँ, सूर्यको प्रसाद खाउँ।
सूर्यको प्रसाद
दुईटा कुराप्रति म सजग हुने बित्तिकै त भित्रको अँध्यारो कोठाबाट बाहिर निस्किहालेँ नि म। अब म समग्र भएँ कि म सबैसँग जोडिन थालेँ। अब धेरै पर हिँडिरहेको व्यक्तिसँग पनि मेरो आत्मीयता आफै बन्दछ, आफै बन्छ। उसले मलाई नमस्कार पनि गर्नु पर्दैन, मैले उसलाई नमस्कार पनि गर्नु पर्दैन, न त चिन्नुपर्छ, केही गर्नु पर्दैन।
न त चिन्नुपर्छ।
सबैसँग एउटा एक प्रकारको आन्तरिक जोड मेरो भइरहन्छ। एकजना सन्त हुनुहुन्थ्यो, सुफी सन्त, उहाँले बार बार के भन्नुहुन्थ्यो भने जब म जङ्गल हिँड्छु त्यतिखेर सकेसम्म म लुगा फुकाएर हिँड्छु, किनभने म लुगा लगाएर हिँडेँ भने त लुगासँग मात्रै जङ्गलको संवाद हुन्छ, मेरो त जङ्गलसँग संवादै नहुने भयो, हावासँग पनि संवाद नहुने भयो, सूर्यसँग पनि संवाद नहुने भयो भन्नुहुन्थ्यो कि। यो लुगा भनेको कुनै बाहिरको वस्त्र भने होइन, यो मनको लुगा के। मैले आफ्नो गोल घेरामा आफूलाई राखेँ, मैले पुरानै विचारहरूलाई उग्र्याएँ, पुरानै विचारहरूलाई सोचिराखेँ भने मैले चाहिँ त्यो विचारको लुगा लगाइदिन्छु कि बाहिर, र जीवन जगतप्रति म खुल्दिनँ। अब यसरी हिँडाइलाई हामीले समग्रता बनायौँ भने अलि दिनमै हामीलाई थाहा हुन्छ कि पुरै ब्रह्माण्डसँग म हिँडिरहेको छु कि म एक्लै छु भन्ने नै हुँदैन। अब कसको डर, के को चिन्ता, एक्लै भए म अलग तपाईँ अलग भएन, तपाईँको चिन्ता हुन्छ मलाई, तपाईँले केही गर्नु होला कि भन्ने हुन्छ, तपाईँले चोर्नु होला कि, तपाईँले बिगार्नु होला कि, तपाईँ मेरो जीवनमा कहीँ हस्तक्षेप गर्नु होला कि भन्ने मलाई चिन्ता हुन्छ। अब सबैसँग म जोडिएँ भने भित्रबाट कति गहकिलो आत्मविश्वास आउला, भित्रबाट त्यो जुन शीतलता छ, त्यो शान्ति कति गहिरो होला, विचार गरौँ त। यो त हिँड्ने क्रियाले दिन्छ। एउटा अर्को क्रिया जोडौँ,
दुई तीनवटा उदाहरण पनि हुन सक्लान् जस्तो त्यो बुझ्नलाई एकदमै सामान्य। अमेरिकामा बसोस्, अफ्रिकामा बसोस्, अन्टार्क्टिकामा बसोस्, रसियामा बसोस्, नेपालमा बसोस्, ती सबैको प्रकाशको माध्यम त सूर्य नै हो। उनीहरूले ताप्ने पनि त्यही सूर्य, हामीले पनि एउटै सूर्य। राति उदाउने ताराहरू पनि त्यही, चन्द्रमा पनि त्यही, त्यो दिने शीतलता त त्यही भयो। उनीहरूले पिउने पानी र आफूले पिउने पानी, ती पानीको चक्रको विषयमा त हिजो अस्ति नै कुरा गऱ्यौँ।
हो आकाश पनि उयो
पुर्खौँदेखिको चक्र त्यो, आकाश पनि उही हो, त्यहाँ पनि पानी ओह्रालैतिर बग्छ, यहाँ पनि ओह्रालैतिर। अरू त सबै मान्छेले कृत्रिम रूपमा सिर्जना गरे आउनु, सबै कुरा त एउटै रहेछ। हामीले टेक्ने जमिन र उसले टेक्ने जमिन नै उही रहेछ। अब यति कुरा बुझे पछाडि त त्यो म नै ब्रह्माण्डको अङ्ग रहेछु, ब्रह्माण्डै म रहेछु भन्ने त लाग्न थालिहाल्ला नि।
लाग्न थाल्नुपर्छ। समग्रताको बोध आयो भित्र भने अब हिँड्ने क्रियालाई हामीले थोरै हेऱ्यौँ। अब अर्को एउटा क्रिया जोडौँ यसमा। म बसिरहेको, जस्तो अहिले म बसेको छु नि, बस्दाखेरि यसैलाई ध्यान बनाउने। म बसेर बोली पनि रहेको छु, हेर्नुहोस् क्रियाकलाप पनि चलिरहेको छ, तर म बस्दाखेरि के प्रति सजग हुने? सबैभन्दा पहिले म मेरो शरीरप्रति समग्रताले भरिने, किनभने शरीर तलको कुर्सी या आसनसँग जोडिएको छ, ध्यान दिउँ है। अब म यो कुर्सी यो आसनप्रति थोरै समग्रताले भरिएँ भने यसको स्पर्शले मलाई कतै न्यानोपन दिन्छ। अहिले पनि म जुन आसनमा बसिरहेको छु त्यो आसनमा मैले पुरै आफूलाई छोडिदिएँ। मान्छे के गर्छ भने कुर्सीमा बस्दा पनि भार चाहिँ आफै लिइरहेको हुन्छ, टाउकोमै भार लिएको हुन्छ क्या। भार त्यो कुर्सीलाई छोड्नै सक्दैन, बसेको आसनमा सबै कुरो छोड्नै सक्दैन। बसेको छु आरामसँग, मैले मेरो भार छोडिदिएँ, तल कुर्सीलाई छोडिदिएँ भने एकछिनमै म निर्बोझ हुन्छु, निर्भार हुन्छु। पहिलो त मैले यो भने बस्दाखेरि। दोस्रो, यो जुन मेरो आसन छ, यो जुन मेरो वरिपरिको प्रकृति छ, वरिपरिको एउटा जुन यो आबहावा छ, वातावरण छ, माहौल छ, यसप्रति मेरो शरीरले मेरो मनले अन्तर्क्रिया गरिरहेको छ, जे पनि छ यहाँ अन्तर्क्रिया गरिरहेको छ। अब यहाँ पनि त्यो ओमकारको प्रसाद खाने अथवा आवाजहरूप्रति सजग हुने र सूर्य देवताको प्रकार यो चाहिँ प्रसाद खाने अथवा चाहिँ यहाँ भएका प्रकाश, यहाँको रङप्रति म सजग हुने, तिनवटा काम मैले गरेँ। पहिलो कुरा त म बस्दाखेरि जुन आसनमा बसेको छु त्यसलाई मैले पुरै छोडिदिएँ र सँगसँगै त्यसको स्पर्शको मैले अनुभव गरेँ। स्पर्शको अनुभव गर्ने बित्तिकै म बडो मुक्तिको अनुभव गर्न थाल्छु। त्यो ठाउँमा भार हुँदैन, बडो हल्का हल्का हुन्छ शरीर, हल्का। अब खुट्टा मैले तल हेर्नुहोस् त, जहाँ पनि मैले पृथ्वीमा बस्ने हो, मोटरमा बसे पनि मोटर पनि त पृथ्वीमै हुन्छ कहीँ न कहीँ। म हवाईजहाजमा उडिरहेको छु भने पनि त्यो हवाईजहाज र पृथ्वीको बिचमा जुन हावाको तह छ त्यो त पृथ्वीमै हुन्छ। पृथ्वी बाहेक त म अन्यत्र कहीँ पनि बस्न सक्दिनँ। मेरो जुन स्थायी ठेगाना छ त्यो त पृथ्वी नै हो। स्थायी ठेगानाप्रति सजग हुने, समग्रताले भरिने। अब मेरो खुट्टा तल राखेको छु भने खुट्टालाई मैले किन हल्लाउनु पर्यो, खुट्टामा मैले बोझ किन लिनु पर्यो, मैले खुट्टालाई पुरै छोडिदिएँ, पुरै छोडिदिएँ मैले भने र अलिकति पृथ्वीसँग मेरो खुट्टाले जुन स्पर्श गरिरहेको छ, मेरो शरीरको अङ्गले जुन स्पर्श गरिरहेको छ, त्यसप्रति म सजग भएँ, त्यसप्रति समग्रताले भरेँ भने मेरो खुट्टाको बोझ पनि गयो, मेरो शरीरको बोझ पनि गयो, म त निर्बोझ हुन थालिहालेँ, पुरै निर्बोझ भएँ। अब मैले जुन बोलिरहेको छु, संवाद गरिरहेको छु, म संवादको माध्यमबाट तपाईँसँग र अरू सबैसँग जोडिरहेको छु, यो आकाश, बाहिरको आकाशसँग पनि जोडिरहेको छु। एक प्रकारको अन्तर्क्रिया हो क्या संवाद भनेको। त यो अन्तर्क्रियामा म सीमित छैन है, अब अरू अरू पनि मेरो जीवनको अङ्ग भए भन्ने कुरालाई म समग्रताका साथ बोध गरेँ भने यो बोल्ने कलालाई अथवा बोल्ने क्रियालाई, संवाद गर्ने क्रियालाई पनि म अचानक शीतलता दिने, शान्ति दिने एउटा क्रिया बनाउन सक्छु। यसरी हामीले केही उदाहरण लियौँ, यी उदाहरणमा मात्रै जीवन सीमित छैन।
यी त उदाहरण आफूले जे गर्दा पनि त्यही रूपमा गर्नु पर्यो भनेर बिम्बात्मक रूपमा बुझ्न बुझाउन खोजे हो।
हो, सन्तहरूले त कतिसम्म गरेका छन् भने हरेक क्रियाकलापलाई ध्यान बनाउने तरिका सिकेका छन्, हामीले पनि सिक्न सक्छौँ।
सानो उदाहरण, तपाईँले हतारमा होइन, समय छ, फुर्सद छ र खाना खानुभयो भने तपाईँ आनन्दले खाना खान सक्नुहुन्छ। तर गाडी छुट्छ कि के छ कि भनेर खाना खान थाल्नुभयो भने तपाईँले खाना पनि खान सक्नुहुन्न, त्यो खाएको पच्दा पनि पच्दैन, ग्रहण पनि गर्दैन।
एउटा कुरा बडो मिठो, एउटा कुरा यसमा अर्को जोडौँ ल।
टोयलेट त्यस्तै हो।
मेरो गाडी जानलाई हतार भइरहेको हुनसक्छ, 10 मिनट मात्रै हुनसक्छ, तर 10 मिनट त मसँग छ नि भनेर खाना खाएँ भने फेरि 10 मिनटमै गहिराई पनि आउँछ।
आउँछ
हतार शरीरको लागि होइन कि हतार मनको हो।
मनको लागि।
कोही मान्छे कस्ता हुन्छन् भने त्यो एम्बुलेन्स जस्ता हुन्छन् कि जतिखेर सुकै हतारै भइराख्ने, कुकुरको काम पनि छैन, बस्दा पनि बस्दैन भन्छौँ नि हामी। जे गर्दा पनि पानी खाँदा पनि हतार छ, कसैसँग प्रेमालापमा छ भने त्यहाँ पनि हतार छ, जस्तो भोजन गर्दा पनि हतार छ, हिँड्दा पनि हतार छ, बस्दा पनि हतार छ। यो व्यक्ति जहाँ छ त्यहाँ हुन्न र जहाँ छैन त्यहाँ हुने प्रयास गर्छ। यसरी भित्रबाट त्यो व्यक्तिको मन खण्डित हुन्छ। त म यदि हामीसँग समय छ भने अर्को एउटा क्रिया जोड्न चाहन्छु यसमा। यो जस्तो हामी यो सहरमा बस्ने धेरै व्यक्तिहरूको जीवनमा हिजो आज कस्तो हुन्छ भने धेरै बैठकहरू हुन्छन् अथवा कहीँ जानुपर्ने हुन्छ, हवाईजहाज पर्खिरहेको छु मैले, मोटर पर्खिरहेको छु कहीँ, अथवा चाहिँ ट्राफिक जाम छ, अथवा चाहिँ म गएर चाहिँ यो फिल्म हलमा बसेको छु, म चाहिँ फिल्म सुरु भइसकेको छैन, अथवा कसैलाई मैले पर्खेर बसिरहेको छु। जुन प्रतीक्षाको घडी हुन्छ नि, त्यो प्रतीक्षाको घडीमा व्यक्ति असाध्यै भित्रबाट उद्विग्न हुन थाल्छ। के गरौँ के नगरौँ के नगरौँ के नगरौँ भनेर छटपटाउँछ। अझ घडी हेरिरहेको हुन्छ व्यक्तिले, 2 मिनट ढिलो भयो, 5 मिनट ढिलो भयो भने ऊ व्यक्ति भित्रबाट छटपटिन थाल्छ, मुरमुरिन्छ भित्रबाट, पुरै आगो हुन थाल्छ एकछिनपछि क्या त्यो।
मुरमुरिन्छ।
अब वास्तवमा प्रतीक्षाको घडी भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण घडी हो।
आनन्दको हुनुपर्ने थियो, तर सामान्यतया त्यो प्लेनमा 1-2 घन्टा कुरौँ कि बस स्टपमा कुरौँ कि, समारोह त नेपालमा नेपाली टाइम भनेर 1 बजे सुरु हुने भन्दा 3 बजेसम्म हुँदैन मान्छे, त्यहाँ कुरुन् कि, सबैतिरको कुराइ भने सबभन्दा पट्यार लाग्दो।
हो, त्यस्तो बनाएका छौँ। तर समग्रताको जुन हामी विषय चर्चा गर्दैछौँ यसलाई अलिकति पनि मैले जीवनमा आत्मसात गर्ने हो भने जब म प्रतीक्षामा छु मसँग केही पनि काम हुँदैन। प्रतीक्षाको घडीमा व्यक्तिले केही पनि गरिरहेको हुँदैन। सबैभन्दा सुन्दर समय हो त्यो ध्यानको लागि, आफैसँग फर्किने सबैभन्दा सुन्दर समय हो। प्रतीक्षामा जुन मन चाहिँ अलिकति उद्विग्न हुन्छ त्यो मनतिर थोरै ध्यान दिउँ, थोरै ध्यान दिउँ, थोरै सजग हौँ। म मनतिर थोरै सजग भएँ र अघि हामीले चर्चा गरे चाहिँ म चाहिँ ओमकारको प्रसाद खाएँ अथवा आवाजहरूलाई मैले स्वागत गरेँ र वरिपरिको प्रकाशलाई मैले स्वागत गरेँ, प्रकाशलाई मैले थोरै हेरेँ भने एकछिनमा त्यो प्रतीक्षाको घडी कोही व्यक्ति 10 मिनट ढिलो आयो अथवा चाहिँ बस 10 मिनट ढिलो आयो भने त्यो 10 मिनटले मेरो जीवनलाई सदाको लागि रूपान्तरित गरिदिन्छ। त्यो 10 मिनट मेरो लागि चाहिँ अभिशाप नबनेर महावरदान बन्छ, महावरदान बन्छ। म चाहिँ कस्तो गर्छु भने जब जब ट्राफिक जाम हुन्छ, मैले मोटर हाँकिरहेको छु अथवा कार्यालयमा कसैलाई पर्खेर बसिरहेको छु, बैठकको समय भयो भने त्यो समयलाई म सबैभन्दा सुन्दर समय ठान्छु क्या। यो चाहिँ वास्तवमा ग्याप हो क्या, जहाँ म आफैसँग हुन सक्छु, जहाँ म आफैसँग छु।
त्यहाँ त हतार भन्ने हुँदैन नि त।
हतार मेरो तर्फबाट के भयो त, मेरो त केही कामै भएन त। हेर्नुहोस् त, म यति निष्क्रिय भएर बाँच्न सक्छु, बिना कुनै क्रियाकलाप पनि आफूभित्रको केन्द्रमा रहेर म त्यो घडीलाई बिताउन सक्छु। त्यो घडी यस्तो तृप्तिदायी हुन्छ, त्यो घडी त मैले परम स्नान गरे चाहिँ के, म चाहिँ पहिलोपटक स्नान गरे चाहिँ या पहिलोपटक मैले खुला आकाश देखेँ चाहिँ मलाई अनुभूति हुन थाल्छ। सानो प्रतीक्षाको घडीले पनि जीवनमा धेरै ठुलो रूपान्तरण ल्याउन सक्छ। यी कुरालाई हामीले समग्रतामा लगेर जोड्यौँ, यसलाई आत्मसात गर्दै अगाडि बढौँ।
हुन्छ, हामीले यो 6 दिनको श्रृङ्खलामा आफ्नो व्यवहारमा, आफ्नो जिन्दगीमा, आफ्नो जीवनशैलीमा अथवा कुनै त्यस्तो निश्चित ठाउँमा सिक्ने सिकाउने ठाउँमा नगएर पनि हाम्रा जिन्दगीमा कसरी त्यसलाई ग्रहण गर्न सकिन्छ भनेर यसको प्रेमको आयाम, साक्षीको आयाम र समग्रताको आयाममा संवाद गऱ्यौँ। यसलाई यहीँ तुर्याउँ होला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।